त्यो त इच्छाको कुरा भयो नि।
अब त्यो रिफरेन्सको लागि हेर्नलाई छुट्टै कुरा हो, तर म चाहिँ के स्ट्रिक्टली विश्वास गर्छु भन्दाखेरि हाम्रो प्रकाश दाईले भने जस्तो
त्यो पर्सनल पर्सनल व्यक्तिगत विचार भयो क्या। भोल्युम नआएसम्म छिर्दैन, अब ब्रेकआउट नदिएसम्म छिर्दैन, ब्रेकआउट नदिएसम्म छिर्दैन, भोल्युम नआएसम्म छिर्दैन, त्यो व्यक्तिगत इच्छा हो।
त्यो त्यही त। अब हाम्रो प्रकाश सरको विचार भयो, प्रकाश सरको त एकदम ठिक छ नि त। प्रकाश दाईको कुरा छ नि, रुपी भ्यालु ट्रान्जेक्सन। त्यही त, प्रकाश दाईको इच्छाको हिसाबमा एकदम राम्रो छ क्या बजार। अब रुपी भ्यालु ट्रान्जेक्सन आउनुपर्छ क्या।
उसो भने तपाईँ दिनको चाहिँ 3 लाख 4 लाख किता काम भइरहेको स्टकमा छिर्नु भएको त?
छ छ, एनआरआइसीमा छिरेको मान्छेको प्रफिटै भयो त हिजो अस्ति।
नै, तपाईँलाई सोधेको पर्सनल। टप 10 टर्नओभर हुने कम्पनीहरूमा छिर्नु भएको छ?
मलाई सोध्ने भन्दा पनि अब सत्य के हो त्यसमा हिँड्नु पऱ्यो कि। धर्का सरकार यसो रेफरेन्स लिने आफ्नो ठाउँमा छ, तर रुपी भ्यालु ट्रान्जेक्सन भन्दा अर्को सत्य छैन क्या बजारमा।
अब त्यो घट्दा मात्रै लागु हुन्छ, बढ्दा मात्रै लागु हुन्छ, घट्दा पनि लागु हुन्छ?
घट्दा त अहिले केही कुनै इन्डिकेसनै छैन नि। रुपी भ्यालु ट्रान्जेक्सन घटेको छ, अब नबढ्ने कसरी छिर्ने हो र?
होइन, रुबी भ्यालु भनेको घट्दा पनि लागु हुन्छ कि बढ्दा मात्रै हुन्छ भने हजुरलाई सोधे।
घट्दा त थाहा भएन, अहिले बढ्दा त लागु भइहाल्छ।
अनि
हामी त पुरा फुलफिल किनिसक्यो, लगाउन पनि त्यतिकै
कुनै 9-10 अरबको कुनै ठुलो चाहिँ 15-16 अरबको 9-10 अरबको क्यापिटलाइजेसन भएको स्टकहरू छ भने दिनको 20,000 किताले चाहिँ प्राइस 5% 7% घटाएको छ भने त्यसलाई के हिसाबले हेर्नुहुन्छ तपाईँले?
पुरै।
भोल्युम पनि चाहियो क्या, टर्नओभरले मात्र हुन्न।
त्यो दुइटै सिमिलर चिज हो क्या, भोल्युम आयो टर्नओभर बढ्ने त हो नि। घट्दाफेरिको लागि कुन नजरले हेर्नुहुन्छ तपाईँले भन्न खोजेको हो?
मैले त कुनै नजरले नि हेर्दिनँ, घट्दाखेरि त म खासै हेर्दिनँ धेरै। घट्दाखेरि यहाँ कसैले कमाउँदैन, बढ्दाखेरि हेर्ने हो नि सर बजार, होइन र?
घट्दाखेरि नहेरे बढ्दा कसरी कमाउनुहुन्छ तपाईँले?
अब नहेर्ने भनेको त्यो चारै घन्टा नहेर्ने भने हो क्या, यसो अपडेट त लिइहाल्यो हुन्छ नि।
नहेर्ने भन्नाले अपडेट भने होइन, तपाईँले घट्दाखेरि एक्सन नलिएपछि बढ्दाखेरि कसरी कमाउनुहुन्छ भने कि कुनै नयाँ प्रिन्सिपल छ कि हजुरमा भनेर मैले ज्ञान लिन खोजेको हजुरसँग।
होइन होइन, एक्सन त अब तपाईँको लिनुपर्ने ठाउँमा लिइहालिन्छ नि, तर पुरै मार्केट त हेरिराख्नु परेन नि त घटिराख्दाखेरि। आफ्नो स्टकहरू त हेरिहालिन्छ नि अलिअलि।
होइन, अब घट्दाखेरि नकिनिकन बढ्दा मात्रै किनेर कमाइन्छ कि घट्दाखेरि किनेर कमाइन्छ कि कस्तो खालको ट्रेडिङ गर्नुहुन्छ भनेर मैले हजुरसँग चाहिँ यसो दिव्य ज्ञान लिन खोजेको हो, हजुर जान्ने मान्छे।
म त्यसरी त्यो 72 घन्टे ट्रेडिङ गर्दिनँ सर खासै।
अनि 72 घन्टे ट्रेडिङ नगर्ने मान्छेले बढ्दाखेरि मात्रै चाहिँ किन्छु भन्ने आशय आयो नि त तपाईँबाट त।
किन्छु भने होइन हौ, तपाईँको इन्डिकेटरको कुरा गरेको हो क्या। मैले किन्छु बेच्छु भनेर केही फरकै परेन नि, मार्केटको कुरा गरेको।
आखिर मार्केट भने नै तपाईँ हामी नै त हो नि। तपाईँ हाम्रो रिफ्लेक्ट देखिन्छ हो नि
इन्डिभिजुअलको कुरा, इन्डिभिजुअल सुन्नु न, मार्केटमा इन्डिभिजुअल कुरै हुन्न क्या सर।
तपाईँको इन्डिकेटरमा तपाईँ हाम्रै रिफ्लेक्ट देखिन्छ, तपाईँ हाम्रो एक्सन रिफ्लेक्ट गर्नु त हो नि इन्डिकेटरमा, कि चन्द्रमाबाट एलियन आएर रिफ्लेक्ट गर्नुहुन्छ?
त्यही त, इन्डिभिजुअलको यहाँ केही महत्त्व नै छैन क्या, ग्रुपको महत्त्व छ कि यहाँ। ग्रुप भने मतलब मासको महत्त्व छ क्या। कि मसँग म इन्डिभिजुअलले पनि मैले त्यो ठुलो कारोबार गर्न सक्नु पर्यो, नत्र मेरो तपाईँको त यहाँ हाम्रो भुसुना जति पनि मूल्य छैन यहाँ।
मैले मूल्यको कुरा गरेकै छैन यार।
मूल्य आफ्नै हुन्छ है, हामी 10 करोडको मान्छे है।
ट्रेड कसरी गर्नुहुन्छ तपाईँ कमाएको मान्छे, तपाईँ कमाएको मान्छे कसरी कुन स्टाइलले कमाउनुहुन्छ, यसो हामीलाई पनि पार लगाउनुहुन्छ कि?
मैले कहाँ कमाएँ भनेको छु सर? मैले कमाएँ कहिले भने त?
तपाईँको चाहिँ डिफ्रेन्ट फेलोसिपबाट चाहिँ हामीले पनि कमाउन सक्छौँ कि भनेर।
डिफ्रेन्ट फिलोसफी होइन यो, तपाईँहरूलाई प्रकाश दाईले त वर्षौँ वर्षदेखि सम्झाइराख्नु भएको छ त, रुपी भ्यालु ट्रान्ज्याक्सन हेर्नु भनेर।
प्रकाश दाईको कुरा छोडिदिनुहोस् यार, प्रकाश दाईको कुरा छोडिदिनुहोस् यार। प्रकाश दाईको उहाँको आफ्नो पर्सनल एक्टिभिटिज हो, मलाई मन पर्दैन।
अब म प्रकाश दाईको फ्यान हो, अनि कसरी छोडिदिने हो? प्रकाश दाईको फ्यान हो म।
छिटो गएर भेट प्रकाश सरलाई भन्नुहोस्।
तपाईँ आफ्नो कुरा गर्नुहोस् क्या, प्रकाश दाईको कुरा नगर्नुहोस् यार। प्रकाश दाई क्लब हाउसमा मिडियामा बोल्न छाडिदिएपछि तपाईँले के गर्नुहुन्छ त?
म त उहाँलाई पर्सनली भेटेको मान्छे हो, म उहाँको फलोवर हो।
माने भेट्नु भएको छ।
भेटेर के गर्नु?
टपिक चेन्ज गरौँ यो।
प्रकाश दाईले तपाईँलाई भेट्नै चाहेन, अब सामाजिक सञ्जालमै आउनु भएन, प्रकाश दाईले तपाईँलाई कुनै हिन्ट नै दिनु भएन,
तर
भयो भयो।
भयो हजुर, भयो भयो भयो।
ज्ञान विद्या नै दिनु भएन, के गर्नुहुन्छ?
यो यो
आफूले गर्न सक्नुहुन्छ कि नै?
उहाँको फिलोसफी फलो गरेर मलाई त नाफै भएको छ कि सर, कसैलाई घाटा हुँदैन है।
यो नाइ, ठिक छ, ठिक छ, ठिक छ, सब राम्रो छ, सब ठिक छ, राम्रो छ।
उसो नाफा भयो भने सुनाउन आउनु पर्दैन, नाफा पाउनु न।
अब हामी अलिकति टपिकमा जाउँ कि यो त अफ टपिक भइहाल्यो नि त।
प्रकाश दाईको फिलोसफी फलो गर्नुहोस्, कसैलाई घाटा हुँदैन है।
अब यो व्यक्ति विशेषले चाहिँ नि उठाएर मार्केट उठ्ने भन्ने हुँदैन, सबै इन्डिभिजुअली कुन कुन स्ट्राटेजी फलो गर्नु छ भन्ने कुरा भयो।
त्यही भने होइन,
अब उहाँले फलो गर्ने कुरा भनिदिएको भए त सिद्धिहाल्थ्यो। अब बाँकी अर्कोलाई अर्कोलाई जोड्न चाहिँ नि आवश्यक छैन। कुन स्ट्राटेजीबाट तपाईँले आफ्नो कारोबार गर्नुहुन्छ त भन्ने उहाँले प्रश्न राख्नुभयो।
सहारामा उहाँ चाहिँ सहारामा हिँड्ने मान्छे रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भए
ए सर, मान्छेलाई फलो गर्ने होइन क्या, उहाँको सिद्धान्तलाई फलो गर्ने हो क्या।
ठिकै छ।
के यो ताइमा त्यही कुरामा डिस्कस गरे हौ।
अब यो ठिक छ, ठिक छ, यस्ता खालका कुरा नगरौँ। मुख्यतया चाहिँ नि हामी चाहिँ नि व्यक्तिलाई व्यक्तिको उसलाई चाहिँ फलो गर्ने भन्दा पनि मार्केट आफैमा हामीले नलेज गेन गर्नुपर्छ। जबसम्म आफूले इन्डिभिजुअल नलेज गेन गरिँदैन, जबसम्म आफ्नो पर्सनल स्ट्राटेजी हुँदैन, तबसम्म मार्केट।
सुन्नु न सर, तपाईँहरूले आज कहिले पनि केही राम्रो फिलोसफी दिनुभएको छ? प्रकाश दाईले त सबै राम्रो फिलोसफी दिनुहुन्छ यहाँ।
ठिक छ, thank you, thank you त्यसको लागि होइन, उहाँलाई चाहिँ नि तपाईँले विशेष धन्यवाद दिनु। तर मुख्यतया के हुन्छ भन्दा आफूले सेल्फ नलेज राख्नु पऱ्यो कि आफ्नो नलेज बढ्दै बढ्दै जानु पऱ्यो, विभिन्न स्रोतहरू हुनुपर्छ। हामी जस्तो उहाँले दिनुहुन्छ राम्रो, नराम्रो भन्न खोजेको होइन, तर हामीले चाहिँ नि आफ्नै स्ट्राटेजी बनाउनु पऱ्यो मार्केटमा इन्ट्री गर्दाखेरि।
सुन्नु न सर, त्यो सबैको स्ट्राटेजी हुन्छ क्या, यहाँ आएर एक्सप्रेस गरिराख्दैनन् सबैले। त अनि तपाईँले नलेज, तपाईँको कुरा गर्नुभयो नि, सुन्नु न,
नाइ, ठिक छ, गर्नु पर्दैन, गर्नु पर्दैन। स्ट्राटेजी भन्ने कुरो आफूले अप्लाई गर्ने हो, एक्सप्रेस गर्ने होइन, अप्लाई गर्ने चिज हो।
तपाईँले पनि सुन्नु न, तपाईँले पनि कसैलाई फलो गरेर कतै बुक पढेर तपाईँले यो सिक्नु भएन र? कसैलाई फलो गर्नु पर्यो, कसैको बुक पढ्नु पर्यो।
नाइ, ठिक ठिक छ, ठिक छ, त्यो गरिन्छ। त्यही त नलेज भने त्यही हो। नलेज भने तपाईँको रेफरेन्स प्रकाश सर हुनुहुन्छ होला, त्यो चाहिँ नि त्यसमा हामी डिस्कस गर्ने म्याटर भएन।
यहाँ त सबैलाई तपाईँले इन्सपायर गर्नुभएको छ प्रकाश दाइले त।
अहिले सबैलाई तनाव भएको चाहिँ
नाइ, ठिक छ कि मैले उहाँलाई नेगेटिभ भनेकै छैन सर। अब हामी टपिकतिर जाउँ, हामीले चाहिँ नि कसरी चाहिँ नि काम गर्न सक्छौँ भन्ने कुरो पर्सनल इन्डिभिजुअल स्ट्राटेजी हुन्छ त। तपाईँको सानो सर्ट वेबाट भन्न सक्नुहुन्छ कि भन्ने सायद सरले सोध्नु भएको होला होइन। मैले चाहिँ नि यो भोल्युम आए पछाडि किन्छु भन्नु कुरो ठिक छ, बाइकको लागि चाहिँ नि हुन्छ, सेलको लागि के छ त भनेर उहाँले सोध्न खोजेको। तपाईँले हरेकचोटि हरेक ट्रेडरमा चाहिँ नि ट्रेड गर्दाखेरि प्रफिटै गेन गरिन्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि प्रफिट पनि हुन्छ, लस पनि हुन्छ। ओभरअलमा अलिकति प्रफिट धेरै भयो भने मान्छेले गेन गर्ने हो, लस धेरै भयो भने लुज गर्ने हो होइन। त्यसले गर्दाखेरि त्यतापट्टिको पार्टभन्दा पनि हामी कस्ता कस्ता खालका चाहिँ नि टुल्सहरू चाहिँ नि बढी अप्लाई गर्छौँ त मार्केटलाई चाहिँ नि भन्ने कुरा अलिकति इन्फर्मेटिभ होस्। किन भन्दाखेरि यहाँ धेरै साथीहरू यो क्लब हाउसमा जोडिनु भएको छ, उहाँहरूलाई पनि अब कतिपयले चाहिँ नि कसैको कुरा मनपर्छ होला, कसैको कुरा मन पर्दैन होला होइन।
यो।
त्यो हिसाबले चाहिँ नि हामी चाहिँ आफ्नो चाहिँ नि स्ट्राटेजीहरू के के छन् त, जुन स्ट्राटेजीले चाहिँ नि आफूले त फलो गरिन्छ गरिन्छ नै, प्लस चाहिँ नि तपाईँको पनि फ्यान अर्को कोही भइजाओस् कि, जसरी तपाईँ प्रकाश सरको फ्यान हुनुभयो, फलोवर हुनुभयो, त्यसै गरी तपाईँको पनि फ्यान फलोवर अर्को भइजाओस् न भन्ने हिसाबले चाहिँ तपाईँले आफूले एक्सप्रेस गर्नु भएको भए राम्रो हुन्थ्यो। ठिकै छ, केही छैन, राम्रो कुरा भइरहेको छ।
मलाई त फ्यान स्यान चाहिँदैन सर, मलाई त पैसा भए पुग्छ नि त।
एक नाइ, हजुर हजुर, होइन, पैसा त भए त हुन्छ नै। तब तपाईँले पैसा गेन गर्ने स्ट्राटेजी दिनुभयो भने तपाईँको फ्यान त म पनि बन्न सकौँला नि त, त्यति मात्र भन्न खोजेको हो।
त्यही त, जसलाई पनि चाहिन्छ पैसा नि, मलाई पनि चाहियो पैसा, कसरी दिनु?
मैले सोध्न खोजेँ नि त्यही हो सर, मैले सोध्न खोजेँ नि त्यही हो कि उहाँलाई।
हजुर, त्यही त, त्यो हरेक मान्छेको स्ट्राटेजी हुन्छ। जस्तो चाहिँ नि अब मैले चाहिँ नि मेरो आफ्नो पर्सनल म एक्सपिरियन्समा राख्छु।
म आफै सिकारु, मैले त तपाईँलाई कसरी सिकाउनु भन्नु न।
मैले हरेकचोटि नाइ होइन, सबै सिकाएर हुन्छ, नो बडी is पर्फेक्ट होइन, कोही पनि पर्फेक्ट छैन।
त्यस्तो नहुनु, तपाईँ त धेरै ट्यालेन्टेड हुनुहुन्छ।
त्यसले गर्दाखेरि यो मार्केटै यही हो क्या, हामी चाहिँ नि यो मार्केटमा ठ्याक्कै सबै पर्फेक्ट भइदिएको भए त कहाँ हामी क्लब हाउसमा गफ गरेर बस्थ्यौँ त, होइन? हामी त आफ्नै आफ्नै दुनियाँमा नाचिरहेको हुन्थ्यौँ नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ नि मैले गर्दाखेरि केही कुरा मेरो लस पनि हुनसक्छ, केही कुरा मेरो ठिक पनि हुनसक्छ।
ल तपाईँलाई म एउटा भनिदिन्छु, ल मेरोबाट तपाईँलाई पनि केही गेन होस् होइन, सबैजनालाई गेन होस्। फलो The successful सुन्नु है, फलो the successful people के, जो जो सक्सेसफुल हुनुहुन्छ उहाँहरूलाई फलो गर्ने हो, सिम्पल।
हजुर हजुर।
म त मूर्खलाई फलो गर्छु।
नाइ, ठिक छ, मैले नगर्नुहोस् प्लिज।
त्यो सधैँ हुन्न सर, कम्पनी अनुसार हेर्नु पऱ्यो नि त।
तपाईँले
म चाहिँ मूर्खलाई फलो
प्रकाश दाई
कम्पनीमा
गर्छु है, मूर्खलाई।
सक्सेसफुल हो भन्ने तपाईँले चाहिँ बढेको मात्रै स्टक देखेर होला।
जसले फाइदा दिन्छ त्यो मात्रै हुन्छ कि।
उहाँको नबढेको स्टकहरू 5 वर्ष 6 वर्ष पालेको स्टकहरूको बारेमा थाहा पाउनु भयो?
तपाईँलाई कर्णाली सर, तपाईँलाई म एउटा च्यालेन्जका दावाको साथ भन्छु, प्रकाश दाई भनेको one of the most successful person हो है यहाँ क्लब हाउसमा।
मैले होइन कहाँ भनेको छु र, तर उहाँले चाहिँ उहाँ सक्सेस नभएको स्टकहरू थाहा छ तपाईँलाई? उहाँले आफ्नो सक्सेस भएको स्टकहरू मात्रै त तपाईँलाई थाहा छ?
मलाई थाहा छ नि सर, अब मलाई नाफा भएको थाहा छ।
सर, यो स्टकमा वारेन बफेट पनि अनसक्सेस भएको छ के, कतिपय चिजहरूमा वारेन बफेट पनि अनसक्सेस भएको छ। ओभरअल ऊ सक्सेस भयो, त्यो आफ्नो ठाउँमा छ, होइन? त्यसले गर्दाखेरि चाहिँ
त्यो स्ट्यान्डर्ड चार्टर चाहिँ 7,000मा किन्ने मान्छे छ, अहिले 700मा किन्ने मान्छे छैन। अब त्यो चाहिँ फाइदा हुन्छ त? अब 400 500मा किन्नु होला, फाइदा हुन्छ नि। त्यस्तै कुरा हो क्या।
सिम्पल मार्केटको चाहिँ सूत्र एउटै छ, मार्केटको सिम्पल सूत्र एउटै छ, होइन?
कुरा न।
त्यो सबै तपाईँ हामीलाई सबैलाई थाहा छ कि, अब सबैलाई थाहा छ के छ भन्दाखेरि।
सुन्नु न सर, अनि तपाईँहरूलाई प्रकाश दाइले क्लियरली भनिदिनु भएको छ क्या, के अरे एभरेस्ट ब्याङ्क किन्नुहोस्, सर्वोत्तम किन्नुहोस्, एलआइसिएन किन्नुहोस्, पुग्यो त, सक्यो त, सिम्पल छ त कुरा।
हजुर। नै त्यस्तो होइन हजुर, त्यो त स्टक इन्डिभिजुअल स्टकमाथिको कुरा नगरौँ न। हामी कुन ब्याङ्क किन्ने, कुन नकिन्ने, कुन सेल गर्ने, कुन बाई गर्ने, त्योभन्दा पनि मार्केटमा के हुन्छ त भन्दाखेरि डिमान्ड र सप्लाईको कुरा हुन्छ, होइन?
त्यही त।
जब मार्केट डिमान्ड हुन्छ त्यसपछि मार्केट बढ्छ, जब सप्लाई आउँछ मार्केट घट्छ, होइन?
सयमा पनि झर्छ, तल पनि झर्छ।
यो त सिम्पल सूत्र हो नि त। यो सबैलाई थाहा छ कि, तपाईँलाई पनि थाहा छ, मलाई थाहा छ, यहाँ क्लब हाउसमा जोइन भएका सबै साथीहरूलाई थाहा छ।
हो नि।
तर त्यसलाई हामीले कसरी अप्लाई गर्छौँ भन्ने कुरा नै हाम्रो स्ट्राटेजीमा भर पर्ने कुरा हो, होइन?
ल ठिक छ सर, तपाईँले सिकाउनु त हामीलाई कसरी कमाउने,
हामीले कुन सूत्र चाहिँ प्रयोग गरेर चाहिँ हामीले।
तपाईँको स्ट्राटेजी बताइदिनु न त।
ए हजुर, कमाउने भन्ने कुरो तपाईँले आफूले गर्ने हो, मैले सिकाएर सिक्ने हुन्न है।
हो नि, आफैले थिच्ने, ट्याक्क किन्ने बेच्ने आफैले।
कसैले कसैलाई सिकाएर गर्दैन यो कुरा, होइन? त्यो मैले सबैलाई थाहा छ त। डिमान्डले चाहिँ के गर्छ, माथि लग्छ, सप्लाईले तल ल्याउँछ, होइन? माथि जानु मन लाग्यो भनेपछि डिमान्ड भएको ठाउँमा जानुहोस्, होइन? फेरि माथि तपाईँलाई धेरै भयो अथवा चाहिँ तपाईँलाई अब ल सप्लाई आउँछ जस्तो लाग्छ भने तपाईँले छोडिदिनुहोस्, रिलिज गरिदिनुहोस्। सिम्पल सूत्र त यही छ नि त, मैले सिकाउनै परेन नि, तपाईँ आफै जान्नु भएको छ नि यो कुरा त। तर बाँकी तपाईँको चाहिँ नि मार्केटलाई वाच गर्दै जानुहोस् आफू।
हुन्छ सर, हुन्छ, कन्टिन्यू गर्नुहोस्। ठिक छ सर, तपाईँहरूको नयाँ टपिक कन्टिन्यू गर्नु होला, अब अहिलेलाई यो छोडिदिउँ।
त्यही त, ठिकै छ, टपिक छोडेको छैन, यिनै हुन् टपिक त। त्यसले गर्दाखेरि चाहिँ नि आफ्नो चाहिँ स्ट्राटेजी हुन्छ। मुख्य कुरा के छ भन्दाखेरि हामीले जति सक्यो चाहिँ धेरै नलेज गेन गर्नुपर्छ र चाहिँ नि हामी एउटा डिसिप्लिन हुनुपर्छ मार्केटमा। मार्केटमा कमाउने अर्को चिज भनेको के हो त भन्दाखेरि डिसिप्लिन, होइन? मार्केटमा जबसम्म हामी अनुशासित हुँदैनौँ तबसम्म मार्केटमा हामीले चाहिँ कहिले पनि हुँदैन। जति नलेज भए पनि, जति इन्फर्मेसन भए पनि, जति इन्फर्मेसन गेन गऱ्यो भने पनि जबसम्म मार्केटमा हामी डिसिप्लिन रहेर चाहिँ नि अगाडि बढ्दैनौँ, मार्केटले कहिले पनि दिँदैन, होइन?
यस।
नलेज मात्रै
यस।
हो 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 हो।
पनि होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरो हामीले के गर्नुपर्छ भन्दाखेरि डिसिप्लिन मेन्टेन गर्नुपर्छ।
उम्, उम्, हो हो।
सिके सर, बजारमा चाहिँ अल्टोले हानेको कुकुर बिजुली चम्किँदा भाग्छ भन्दैन, त्यस्तै भएको छ क्या। नेप्से बढ्दाखेरि बढ्ने, घट्दाखेरि घट्ने, ट्याप्प। त्यस्तो भएको छ। नेप्से घट्यो भने चाहिँ बेचिहाल्ने।
भेरी गुड पनि हानिदियो लक्ष्मीजी, जेसुकै होस्।
ल हान्दिनँ हान्दिनँ, आरबी सर हान्दिनँ।
ए श्यामजी, के हो तपाईँ यस्तो यो मान्छेको गिदी नखानु यार।
हजुर दाजु नमस्ते। दाजु नमस्ते, दाजु नमस्ते। गिदी खाएको होइन दाजु, अब साथीभाइहरू बुद्धिमानी हुनुहुन्छ, उहाँहरूबाट चाहिँ केही चाहिँ यसो अब बुद्धि नभएको मान्छेले केही ज्ञान पाइन्छ कि भनेर यसो क्रस क्वेसन गरेको दाजु, मैले गल्ती गरेँ छैन दाजु।
नमस्कार। उहाँ हाम्रो आफ्नै साथीलाई त्यसरी नअल्मल्याउनु न।
अब उहाँले चाहिँ अब प्रकाश दाइ छन् त मैले कमाउँछु नत्र कमाउन्न भनेर भन्नुहुन्छ, अब के भन्ने हो।
दिनभरि चाहिँ भन्नुहुन्न, अनि बेचिसकेपछि त अन्तिममा बजार बन्द भएपछि भन्नुहुन्छ।
इबिएल एलआइसिएन अनि अर्को कौना किन्नु भन्नुभएको छ प्रकाश दाइले, सकिगयो नि भन्नुहुन्छ दाइ। अरू नेपाली बजारमा स्टकै रहन्छन्।
त्यही त 200 300वटा स्टक त छ त नि, कम्पनीले कति दिन्छ के दिन्छ हेर्न पाउनु छैन। अनि त्यो नेप्सेको पछि ऊ लाएर मान्छेले भने हुन्छ त, हुँदैन नि त।
त्यही भने।
यहाँ हाम्रो स्वरूपजी आउनु भएको छ, उहाँको केही सुनौ 2-3 दिन, 3-4 दिन।
ए अँ, स्वरूप दाई आउनुभएको छ। दाजु नमस्कार। ल आज टिकटकको पनि साह्रै राम्रो थियो स्वरूप दाजुको त। हाम्रो चाहिँ बाबाले चाहिँ 70% किन्न बाँकी रहेछ, त्यो भएर अल्टर अल्टर कुरा जस्तो लाग्यो मलाई त। दाइलाई कस्तो लाग्यो?
बाबाको नि त मैले सुनेको थिएँ, त्यो त 55% पैसा छ अरे,
नमस्कार।
अनि बिस्तारै किन्छु भन्दैन थियो।
नमस्ते दाजु, नमस्ते।
नमस्कार। स्वरूपजीको आवाज पनि 3-4 दिन भयो यार नसुनेको। ल स्वरूपजी।
ठिकै हो होइन, अब बेरिस गइरहेको छ, बिचमा यसो टोक्दाखेरि राम्रो कुरा पनि होइन नि। बजारलाई आफ्नो गतिमा जान दिनुपर्छ, जुन ठाउँबाट फर्किन्छ त्यसपछि हेरौँला भन्ने हिसाबको भयो। आज टिकटकमा थिएँ, अलिकति मार्केट चाहिँ अलिकति बेरिसै माथि बढे पनि बेरिसै भन्ने खालको चाहिँ कुरा भनिरहेको हुनाले र इलेट वेब नै हेर्छु भन्ने कुरा पनि गरेको हुनाले चाहिँ म यसो के हेर्नुहुन्छ भन्ने हिसाबले चाहिँ यसो माथि गएर कुरा गरेको थिएँ। अनि माथि चाहिँ मैले यो आज 15 मिनटको चार्टमा हेर्दाखेरि 15 मिनटको ड्युरेसनमा चाहिँ धेरै नराम्रो इरर भएको देखेको थिएँ मैले, किनभने लास्टमा मार्केट क्लोज हुने बेलामा माथि गएर क्लोज भएको थियो र 15 मिनटको बिगिनिङमा गएर चाहिँ राखिदियो कि प्राइस। त्यसले गर्दाखेरि अलिकति त्यही हो कुरा चाहिँ अलिकति बेरिस हेरिरहेको रहेछ होइन। बेरिस हेरिरहेको भन्दाखेरि यो मार्केट माथि चाहिँ फिफ्थ नै सकायो, बुल सकाइसक्यो, ट्रङ्केट भयो, त्यही भएको हुनाले मार्केट चाहिँ अब 2200 2400को एरियातिर खस्नुपर्छ भन्ने खालको चाहिँ एनालाइसिस दिउँसो चाहिँ मैले पाएँ होइन। अनि त्यही भएको हुनाले त्यसको प्रतिवाद गर्नको लागि गर्नु पऱ्यो नि त होइन, तर्क राख्नु पऱ्यो नि, त्यही हिसाबले तर्क राख्न खोजेको थिएँ।
नाइ, यो 2200 भन्ने चाहिँ नि को जन्तु रहेछ यो?
तर
त्यो हाम्रो अजय सिंह
त्यही त, त्यो घट्दैन भने के
जन्तुको कुरा होइन,
थापा,
गर्ने भन्नु त?
जन्तुको कुरा होइन, तर्कको दिएको हुनाले अनि त्यसलाई चाहिँ त्यस्तो नहोला भन्ने किसिमले चाहिँ मैले आफ्नो तर्क राख्न खोजेको थिएँ।
अजय सिंह थापा।
त्यही हो, अलि सानो कुरा चाहिँ भएको थियो टिकटकमा।
त्यो झार्न सके 1800मा झार्दै भइगयो नि त, किन 2200 भन्नुहुन्छ? 1800मा झारिदिनु भइहाल्यो।
केही छैन, अब आफ्नो आफ्नो एनालाइसिस हुन्छ नि होइन, त्यही अनुसारको हो। तर त्यति भन्दाखेरि पनि किन्नलाई नै बसेको रहेछ, त्यो हुँदाखेरि चाहिँ अलिकति भनाइ र गराइमा चाहिँ फरक रहेछ, त्यो कुरा चाहिँ थाहा भयो।
हो नि सर, हो नि, 30% चाहिँ इन्भेस्ट गरेँ, अब 70% बाँकी छ। फेरि आज पनि बाइङ अर्डरहरू बहुत हालेको छु पनि भन्ने, अनि पुरा चाहिँ कुरा चाहिँ पुरै चाहिँ बेरिसको कुरा गरिरह।
त्यही त भने
मेरो पनि लगभग
अनि हजुरले चाहिँ सही दिनुभएको थियो।
म त दिनकै किन्दैछु सर, दिनकै किन्दैछु, जति झरे पनि 10 किता 20 किता 100 किता 500 किता किन्दैछु, जति झरे पनि।
मेरो पनि आज मेरो पनि बाईमै अर्डरहरू सबै अर्डरहरू चाहिँ बाईमै थियो होइन। अनि त्यो कुरा सुन्दाखेरि अलिक कता कता चित्त नबुझे जस्तो लाग्यो होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ मार्केट माथि जान्छ भनेर जब देखिरहेको छ भने होइन, तल जान्छ माथि सस्टेन हुँदैन भनेर कसरी भन्न सक्छौँ होइन। बुलै सकिसक्यो तर दुई चारवटा क्यान्डल मात्र माथि जाने भन्ने किसिमको, 2850 भन्दा माथि नजाने भन्ने खालको थियो होइन। अनि त्यही भएको हुनाले त्यो सम्भव नहोला कि भन्ने हिसाबले चाहिँ मैले प्रतिवाद गर्न खोजेको थिएँ, किनभने आजको लेभलमा किनेर 2850सम्म मात्र पुग्ने हो भने त किन किन्नु पर्यो, किनभने एउटै क्यान्डलले बनाइदिएला। र आजको दिनमा मार्केटमा भोल्युम नआउनुको कारण लगभग 50% जति भनौँ न लेडिजहरूको चाहिँ सहभागिता थिएन होइन। त्यसले गर्दाखेरि ड्राई अप भएको हो र त्यो ड्राई अप भएकोमा पनि मार्केट माथि नै जान खोजिरहेको छ भने हामीले त्यति बेरिस भएर नसोच्दा हुन्छ कि भन्ने किसिमले आफ्नो कुरा राख्न खोजेको थिएँ। तर ठिकै छ, मार्केट जसो जसो जान्छ त्यही अनुसारले मान्छेको मेन्टालिटी फरक हुने हो नि त होइन, त्यही हो, त्यही कुरा हो।
स्वरूप सर, यदि मार्केट माथि बढ्दैन भने आइपिओ पनि बन्द गर्नुपर्छ क्या। कुनै पनि कम्पनी खराब छ के थाहा छैन, त्यो लुट्न मात्रै ल्याएर उसो कम्पनीको लोन तिर्ने यता त गर्ने, त्यो राइट दिन्छु भनेर जनतालाई भुल्याउने हुँदैन क्या। यो नेप्से नै बन्द गर्नु पऱ्यो, त्यो जनतालाई छोडिदिनु पऱ्यो कि कतिमा हाल्छन् के हाल्छन् भनेर। त्यो के देख्दैन भने किन चाहिँ ल्याउनु पर्छ आइपिओ? अनि सेकेन्ड ह्यान्डमा किन खेलाउनु पऱ्यो? त्यस्तो बढ्दैन भने त अब 2700 800 नेप्से घट्छ घट्छ घट्छ, भन्ने बढ्न नदिने, अनि त्यस्तो नि हुन्छ त। कमाउन आएको मान्छे बिचरा कमाउन ल 10 किता 20 किता हालेर कमाइन्छ भने त्यही पनि छैन भनेपछि किन आइपिओ पार्दै भन्, 100-100 रुपियाँ आइपिओ भन्दा सबैले भर्छन् त, किन चाहियो त सरकारलाई ट्याक्स? अनि 2800 पुगे झर्छ अरे, तल झर्छ अरे, त्यो भन्नु त बेकार हो नि त। सम्बन्धित निकायका मान्छेहरू चाहिँ के गरेर बस्छन् त, त्यो पनि भन्नु पऱ्यो कि।
अनि अर्को एउटा कुरा के हो भने नेपालमा जब पनि पुरानो फेरि नयाँ बुल आइरहेको छ, आएको हुन्छ नि, त्यो बेलामा चाहिँ पुरानो भोल्युमलाई पनि पार गर्छ र पुरानो लेभललाई पनि पार गरिरहेको हुन्छ। अनि त्यो बढाइ चाहिँ पुरानोभन्दा सस्टेनेबल तरिकाले चाहिँ एउटा राम्रै राम्रै मात्रामा बढेको हुन्छ। लगभग लगभग चाहिँ तलबाट माथि बढ्दाखेरि डबल जस्तो किसिमले बढिरहेको हुन्छ होइन। पहिला पनि हामीले पाएकै हो होइन, 1200 1600को ठाउँमा हुँदाखेरि 3200को ठाउँमा पुगेको होइन, 500-600को हुँदाखेरि 1100मा पुगेको। अब योपल्ट 1800बाट माथि गएको भनेपछि लगभग पनि 3600 नभए पनि ल भनौँ न डिस्काउन्टै गरेर भए पनि एउटा ठाउँमा त पुग्नुपर्ने हो होइन। र कस्तो हुन्छ भने तपाईँको मैले अर्को पनि तर्क राख्न खोजेको थिएँ, त्यो चाहिँ कस्तो भने इलेट वेबमै काउन्ट गर्दाखेरि पनि 1 2 3 4 5 गरेर तल खस्दैन कि। त्यो कस्तो हुन्छ भने जबसम्म बुल सकिँदैन तबसम्म त्यो 5 गरेर खस्ने भन्दा पनि त्यसमा चाहिँ एक्सटेन्सनको कुरा आउँछ कि सानसानो लेभलहरूमा चाहिँ बनिरहेको हुन्छ, तर तलदेखि क्यालकुलेट गरेको चाहिँ माथि नपुगुन्जेलसम्म 5 चाहिँ सकेको हुँदैन। भन्दाखेरि फर्स्ट वेभको 5 सकिन्छ, थर्ड वेभको 5 सकिन्छ होइन, र थर्ड वेभको भित्रको फर्स्ट वेभहरू पनि 5 सकिरहेको हुन्छ, तर पुरै चाहिँ सकेको हुँदैन। अब अहिलेकोमा चाहिँ कसरी क्यालकुलेट गरिरहेको रहेछ भने तलबाट माथि आउँदाखेरिसम्म अस्ति नैको लेभलबाट तल आएर माथि यो आउँदाखेरि ट्रङ्केटेड 5 भन्ने कुरा आयो होइन। ट्रङ्केटेड 5 त 5 यहाँ हुने हो भने त धर्को मात्र तानेर चाहिँ हुँदैन नि होइन। 5 यहीँ सक्यो, अब चाहिँ तलै जानुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ कुरै भएन कि, किनभने नेप्सेको यो लेभल भनेको त धेरैवटा आइपिओ, इभेन बिबिसीको कुरा होइन, त्यो सबै कुराहरूको प्राइस एडजस्ट गर्ने,
त्यही त नि। अनि राइट सेयर छ सर भनौँ न, कति बोनस सेयर छ, त्यो त 2500 2600 त्यति स्ट्यान्ड हुनु पऱ्यो नि त मार्केट।
त्यो सबै गर्दाखेरि तपाईँको ब्याङ्किङको सेयरहरू कुनै ब्याङ्किङ कमर्सियल ब्याङ्कहरूको कुनै पनि सेयरहरू 1000भन्दा माथि पुग्नै सकेको छैन होइन। पहिलाको इतिहास हेर्ने हो भने जमानामा तपाईँको अब भन्दाखेरि त प्राइस एडजस्ट गरेको हुन्छ, तर जब नेप्से चाहिँ जम्मा 500-600को लेभलमा थियो त्यो बेलामा पनि स्ट्यान्डर्ड चार्टरको 800मा पुगेको
चार्टर थियो त म 7000मा भर्नु गएको थिएँ भरिया बनाएर सर, अरूको आइपिओ भर्नु चाहिँ म गएको थिएँ, म भर्खर सिकाएर गएको थिएँ, मैले साहुको चाहिँ आइपिओ भर्नु गएको थिएँ 20-22 जनाको।
थियो। त्यसपछिको 1618, 1618 एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू लगभग 2200देखि 3500सम्मको लेभलसम्म पुगेको थियो। योभन्दा अगाडिको पल्ट पनि हेर्ने हो भने 3200को मार्केट हुँदाखेरि NIC Asia, Everest bank, Nabil ब्याङ्कहरू तल खस्न मानेको थिएन होइन। सबभन्दा लास्ट खसेको त नबिल नै खसेको हो। भन्दाखेरि यो अहिलेको अवस्थामा आउँदाखेरि 600-700सम्म पनि भन्दा माथि कट्न सकेको छैन ब्याङ्किङ भने बुल कसरी सकिन्छ? र 3200को पुरानो लेभलमा पहिला मार्केट खसाएको हो नि त, नियामक निकायहरूले चाहिँ हाइड्रोको सेयरहरू र माइक्रो फाइनेन्सको सेयरहरू अलि ओभर भ्यालुड भएको भन्ने हिसाबले चाहिँ विभिन्न नीति नियमहरू लगाएर चाहिँ मान्छेलाई ट्र्याप नहोस् भन्ने हिसाबले सायद भनौँ न त्यसलाई पोजिटिभ नै रूपमा लिँदाखेरि मान्छेहरू बढी ट्र्याप नहोस् भन्ने हिसाबले चाहिँ ल गरेको होला रे मानौँ होइन, कन्ट्रोल गरेको हुनाले चाहिँ मार्केट चाहिँ खसेको 1800को लेभलमा खसाएर राखेको भनौँ। तर यो लेभलमा आउँदाखेरि त्यो कुराहरूलाई चाहिँ फेरि छोडिदिँदाखेरि त त्यही लेभलमा बस्ने हुँदैन नि, 4 वर्ष अगाडिको लेभलमै बस्ने चाहिँ पक्कै पनि हुँदैन। त्यही भएको हुनाले चाहिँ मार्केट चाहिँ
कहाँ बस्छ सर, कि तल झर्छ कि माथि बढिहाल्छ नि।
करेक्सनमा भन्दा पनि माथि जाने सानो करेक्सन आउँछ होइन, सानो करेक्सनमा चाहिँ मान्छे आत्तिनु चाहिँ हुँदैन, तर सस्टेनेबल तरिकाले चाहिँ माथि जान सक्ने चाहिँ देखिन्छ। किनभने सार्प राइज भयो, सार्प फल भयो, फल हुँदाखेरि पनि लेभलमा फल भएकै छ भन्दाखेरि माथि जाने बाटो त देखिरहेको छ त, माथि बढ्नै नदिने, बढ्नुभन्दा अगाडि नै फेरि बढेको कुराहरू चाहिँ फेरि तलै जानको लागि भन्ने खालको एनालाइसिस भएको हुनाले त्यसलाई चाहिँ अलिकति केही तर्क राख्न सकिन्छ कि भन्ने कुरा हो।
स्वरूप सर 10,000 किता त फाल्न मान्छे किन्नलाई रेडी छैन, अनि त्यो मार्केट स्टेबल छ भन्नु त रिस उठेर फालिदिनु भयो, म किन्दिनँ भनेर गर्छ अरे 10,000 किता नि फाल्न पाइँदैन।
मलाई चाहिँ के लाग्यो भने स्वरूप सर, त्यो उहाँको एनालाइसिस अब 30% इन्जेक्ट गरिसकेँ, 70% गर्नु बाँकी छ। त्यो बाँकी रहेको 70% चाहिँ तल्लो प्राइसमा चाहिँ बाई गर्न पाउँछु भनेर चाहिँ त्यो बायस भएर गरेको एनालाइसिस हो उहाँको नितान्त मैले बुझेको
त्यस्तो हुँदैन, नेपाली भएपछि जहाँ पनि किन्न पर्यो नि, जसले कमाउने कमाउँछ, अर्को जसले फेरि घुम्छ,
आजको उहाँको।
त्यस्तो किन्ने किन्ने भन्दाखेरि त म पनि बाइमा बसेको थिएँ होइन।
सबैले कमाउनु पर्छ, त्यस्तो हो त मार्केट चल्यो भने।
म पनि किन्ने भन्दाखेरि बाईमै बसेको भयो, तर किन्ने किन भन्दाखेरि नेप्से माथि जान्छ भनेर। अनि स्क्रिप्ट के हो भने स्क्रिप्ट चाहिँ कसैले चाहिँ अप्ठ्यारो परेर बेच्छ भने किन्छु भनेर तल राख्ने वा चाहिँ लास्टमा पाउँदैन भनेपछि ग्र्याब गर्ने भन्ने हिसाबले चाहिँ त्यो आफ्नो ठाउँमा छ होइन। किन्ने भनेको चाहिँ निर्णय भनेको अर्कै भयो, तर मार्केटै तल खसाल्न खोजेर अनि आफू चाहिँ किन्ने भन्दाखेरि त त्यो त विपरीत कुरा भयो नि त, विपरीत ध्रुवको कुरा भयो। मार्केट चाहिँ तल खस्नुपर्ने, तर आज किनेर म माथि बेच्छु भनेर भ्याउँदै भ्याउँदैन नि, त्यस्तो हो भने त।
त्यति एउटा नेपालीले हारे पनि अर्कोले कमाउँथ्यो नि त सर, भोलि अर्को विदेशी ल्याएर हाल्यो भने त उसले लान्छ पैसासम्म, सब हाल्छ, माथि बढाइदिन्छ, तपाईँहरू हाम्रो सब पैसा लिएर जान्छ। यतिसम्म नि गर्न सक्दैन हामी चाहिँ, कतिसम्मको खेलाडी रहेछौँ त नेपालमा।
अब तर हेरिहालौँ, अब मार्केट कसरी जान्छ भन्ने कुरा त अब कसैलाई ठ्याक्कै एक्ज्याक्ट त थाहा छैन, हुन पनि सक्छ भनौँ होइन, त्यो प्रोभाबिलिटी पनि होला। अब भोलिको दिनमा जुन हामीले देख्न सकेको छैन त्यो चाहिँ अरूले देखेको होला भनौँ न। त्यो हिसाबले चाहिँ मैले लिएको छु। अब आफू बुलिस भएर हुँदैन, मार्केटले बुलिस बनाउनु पर्यो। मार्केटले बुलिस बनाउनुको लागि चाहिँ दुई दिन त राम्रो भयो होइन, दुई दिनको ट्रेड त भनौँ न, ट्रेड या दुई दिनको मार्केट चाहिँ भोल्युममा ड्राई अप भएको पनि मार्केट चाहिँ माथि जान खोजेको देखियो होइन। र ड्राई अप हुँदाखेरि चाहिँ प्राइस तल आउनु पर्नेमा त्यो चाहिँ माथि गएको देखियो। त्यो हिसाबले चाहिँ यसले चाहिँ ठुलो भोल्युम चाहिँ आकर्षित गरेको हुनसक्छ भन्ने हिसाबले चाहिँ यसलाई हेर्न सकिन्छ। भोल्युम आउने बित्तिकै, किनभने सानो भोल्युममा यो ठाउँमा छ भने त्यसलाई अलिकति पनि एक्सिड गर्दाखेरि यो ठाउँमा मार्केट रहँदैन, त्यो हिसाबले चाहिँ यसलाई पोजिटिभ मान्न सकिन्छ।
त्यही त स्वरूप सर, यस्तो बेला नि मार्केट अप नभए त कहिले पनि हुँदैन अहिले नेपालको मार्केट त। ब्याज दर छ हो, आर्थिक चलान पैसा टन्नै छ।
हो, दसैँको बेलामा त बढेको छ है, फेरि
त्यो दसैँमा अहिले खोइ बढ्दैन हेर्नु त।
मार्केट फेरि दसैँको बेलामा चाहिँ बढेको छ,
रेमिटेन्स पनि त्यत्रो बढेको छ, खरब खरब पैसा छ भन्छन्।
बढेको छ।
राष्ट्र बैंकले 30-40 अर्ब दिनकै तानिरहेछ। सेयर मार्केटमा लिएको नि 50-60 अर्ब चाहिँ बढी भइसक्यो भनेर भन्छ, त्यो पनि बढ्दैन मार्केट। अनि ए नेप्से कि नेप्से हेरेर ए घट्यो घट्यो ए बेच बेच भन्ने, अनि नकिन्ने, त्यसो भने त कहिले बढ्छ, बढ्दै बढ्दैन मार्केट। आइपिओ भन्ने क्या मजाले आइपिओ 100मा दियो भने आइपिओ भर्न पाए पुग्छ जस्तो लाग्छ मलाई नेपाल मार्केट चाहिँ। आइपिओ अहिलेसम्म परेको छैन, आइपिओ पऱ्यो भने चाहिँ 100 100 किता टक्क अथवा 10 रुपियाँ दियो भने त, अथवा 100मा दियो भने 10-10 किता जहिले भर्न पाइन्थ्यो होला, 200मा बेच्न पाइन्थ्यो, त्यही गर्न पायो हुन्थ्यो कि। नेपालको मार्केट अप डाउन ए गरेर कामै छैन। त्यो कम्पनीको ऋण तिर्ने, राइट सेयर ल्याउने हो, ए यता दिन्छ भने राइट सेयर दियो भने 100मा भर्न पाइन्छ, 200 भन्छ 200 गुणा हुन्छ भने त्यो ऋण तिर्ने, त्यही मात्रै भयो क्या, केही छैन अर्को रिटर्न। सबै कम्पनीहरूको राइटमा ल्याइदिनु भयो कि 1:1, न 1:2, न 3, 3 गुणा 4 गुणा आइपिओ चाहिँ ल्याइदिनु पायो अथवा राइट सेयर ल्याइदिनु पायो, सबै स्टकमा मालामाल हुन्थ्यो सब फेके। यतिको माहौल राम्रो छ, केपी बा प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर उता बाको बा सेकेन्ड बा हुनुहुन्छ, यति राम्रो बजारमा नि नचल्ने भने चाहिँ नेप्से कहिले चल्छ? चल्दै चल्दैन, सिद्धियो नेप्से त सिद्धिहाल्यो सर।
यदि दुईवटा सरकार ढल्यो भने त नेप्से झन् सिद्धो तल।
कति पनि होइन, थाप्देऊ नि त उसमा, किचनमा थाप्देऊ, म ल्याइदिन्छु।
कहाँ थाप्दिनु।
ल त नि साथीमा
केपी बाले भन्नु पऱ्यो 3032मा केक काट्छु भने किन नकाटे भनेर भन्नु पऱ्यो, न बाला आएर काट्छु भन्नु पऱ्यो क्या।
रगत। त्यो त त्यही घाउ भयो कि पेटमा, हड्डी सड्डी खाइन् पचेन, त्यसैले घाउ बनायो क्या। ढुक्कै हो नि, अनि के हो र?
बिचरा विदेश जाने मान्छेहरूलाई शुद्ध आइपिओ भन्ने भनेर कतिसम्म लुटेर छन्, विदेशीको लागि राख्ने रे। ए यता त उनीहरू छुटे छुटेन, कति चाहिँ फटाउने नेपालको सेयर मार्केट चोर मार्केट हो। यदि राम्रो काम गरेन भने बन्द गरिदिनुपर्छ, चाहिँदैन हामीलाई एक रुपियाँ पनि चाहिँदैन, हामीले आफै दुःख गरेर कमाउनु पर्छ, अर्का पैसा लुटिने होइन कि बजार भनेको आफ्नै स्वतन्त्र रूपमा चल्न दिनुपर्छ क्या। त्यो चाहिँ गर्नुपर्छ सरहरू।
ल
त्यसको लागि चाहिँ विरोध गर्नु क्या। अर्का दुनियाँ पैसा ल्याएर हामीले भरे हो नि त, कुनै कम्पनीको आइपिओ भर्ने, सेकेन्ड अथवा राइट सेयर भर्ने, त्यो पैसा त्यसो कम्पनीहरू ऋण दिएर हामी पैसा हाल्छौँ त, उसले फाइदा दिने किन हाल्नु पर्छ?
के मैले यही
यो ट्रेन्ड के
विदेश जानलाई के गर्दो रहेछ त्यो छिर्न नदिँदो रहेछ क्या प्लेनमा?
खतम छ के उमेर।
यो ट्रेन के सिसा सर आउनुभयो, नमस्ते।
त्यसो गर्नु भयो आफ्नो देशको सिक्युरिटी आफ्नो
यो ट्रेन छ नि जुन उहाँले कुरा
के बोलेको थाहा पाएर
सिक्युरिटी
गर्नुभयो राइट सेयरको
बोल्नु भयो कि थाहा नपाइकन बोल्नु भयो? अहिलेदेखि बिचमा भोला भोलै हुनुहुन्छ, हजुरलाई बोल्नु भयो
ल ठिकै छ, यहीमा मैले पनि प्रश्न जोडेँ।
कोही बोल्नु हुँदैन, मैले बोलेँ नि त सर। हजुर भन्नु न भन्नु।
ठिकै छ, उहाँले बोल्नुभयो, जिज्ञासा राख्नु।
के बोल्नु भयो थाहा छ कि छैन के बोल्नु भयो भन्ने?
तपाईँले चाहिँ के भन्नुभयो भन्नु त?
अनि यो विदेशतिर यो राइट सेयरको ट्रेन्ड छ कि छैन होइन?
मैले कुरै बुझिनँ हो। तपाईँ क्यापिटल मार्केटको उसमा आउनु भएको छ, इक्विटी मार्केटको डिस्कसन भन्ने ठाउँमा अनि सबै बन्द गरिदियो भयो
सेकेन्डरी मार्केट त अब वर्ल्डभरिमा यस्तै हो होइन।
आइपिओ कुरा गरेर सर, आइपिओ चाहिँ विदेशमा बढ्ने चाहिँ दिने भने
भन्दै गर्नुभएको छ। म त तपाईँको कुरै बुझेको छैन के भन्न खोज्या भन्ने।
तपाईँले भनेको कुरा मैले बुझेको छैन, तपाईँ भन्नु न।
उहाँले भने
हजुर,
तपाईँले चाहिँ के भन्नु खोज्नुभयो भन्नु त?
होइन होइन, त्यसरी नजाउँ। उहाँले भन्न खोजेको अब मार्केट पनि नबढ्ने अनि यो राइट सेयर आउने चाहिँ कम्पनीको ऋण हामीले तिर्दिनु पर्ने, हामीले एक्स्ट्रा लगानी गर्नुपर्ने भन्ने चाहिँ उहाँको कुरा थियो।
त्यो
र यो जुन राइट सेयरको कुरा यो विदेशमा पनि यही ट्रेन्ड छ कि?
अनि कम्पनीलाई ऋण, मैले ऋण चाहिँ राख्दिनँ, मैले आफ्नो सेयरहोल्डरबाट उठाएर गर्छु भन्दाखेरि चित्त जहाँ पनि संसारको कन्सेप्टै त्यही हो त। त्यो मैले होइन म त गर्दिनँ भनेर बेचेर बाहिर निस्किन त पाइन्छ त, एक्जिट छ त सजिलो।
त्यो त पाइन्छ मजाले, त्यसमा त समस्या भएन।
त्यो घाटा खाएर कहाँ आउँछ सर, तपाईँ जस्तो फाइदा छैन, घाटा खाएर फेरि हाल्छ त पैसा।
अनि त्यो सेयर नकिन्न पनि पाइन्छ त, एयरपोर्टमा सेयर नकिने पनि उड्न दिन्छ।
त्यो तपाईँ जस्तो मान्छे त अब कालो बनाएर आउनु भएको छ, होइन त खुलेर आउनु भएको छ, कालो बनाएर आउनु भएको छ।
मैले त्यही भएर उहाँको कुरो बुझिनँ कि।
अँ, त्यो त्यो कम्पनीमा रहने नरहने
अब तपाईँले के भन्नु?
हजुर,
आफ्नो इच्छा भयो होइन, त्यो कम्पनीमा रहने नरहने आफ्नो इच्छा भयो, त्यसमा समस्या भएन।
त्यही त, उहाँले सारा धेरैको सम्पत्ति भए बजारै कम्प्लिटली बन्द गरिदिने भन्नुहुन्छ, फेरि यहीँ हुनुहुन्छ। मैले कुरो नबुझेको, उहाँ बन्द गराउन आउनु भएको हो कि?
फाइदा होइन, फाइदा नभए त किन गर्नु त सर? ऋण तिर्न त ल्याउँछ
त्यो त नगर्न पाइयो त सर, हजुरले भोलि चाहिँ बेचेर निस्किन्छु भन्नु त पाउनुहुन्छ त।
होइन? कहाँ यहाँ नेप्सेमा त कति बिकेको छ नि, राइट ल्याएर त फाइदा हुन्छ फाइदा हुन्छ भन्छ नि, फाइदा हुन्छ कम्पनीले के
राइट त ल्याउँछ त सर कम्पनीले, राइट किन ल्याउँछ त बुझ्नु पर्यो नि।
त्यही त हेर्न पऱ्यो। त्यही मैले भने ऋण तिर्ने हो कि त्यो कम्पनीले ग्रोथ गर्नु पऱ्यो नि त फाइदा, उसले ऋण तिर्न ल्याउने उसले अर्को खोज्नु पऱ्यो क्या।
ए बाबा, अनि जो कम्पनी ग्रो, सुन्नु न, एक कम्पनी जो एकदम ग्रो गर्छ, एकदम नाफामा हुन्छ, सबै चिज उसलाई राइट किन चाहिन्छ र भन्नुहोस् त?
त्यही त चाहिनु नपर्ने त
राइट चाहिन्छ त पैसा, राइट निकाल्ने भनेको त नर्मल्ली पैसा चाहिएर निकाल्ने हो।
पैसा हो नि त, त्यो पैसा चाहियो नि त।
अब पैसा कहिलेकाहीँ चाहिँ नयाँ परियोजनामा पनि लगानी गर्न चाहिएको हुन्छ, कहिले आफ्नै पैसा सकेर चाहिएको हुन्छ होइन।
हो, नयाँ परियोजना गर्न चाहिँ चाहियो क्या सर, त्यो अरूमा लगानी पनि चाहियो।
अब कोही चाहिँ सकिन लाएर बर्बाद भएर चाहिँ अनि तपाईँको रेगुलेटरले यहाँ तैँले चाहिँ पैसा नराखिकन उ गर्न पाउनुहोस् भनेर क्राप च्याप पार्छ होइन। अनि त्यस्तोमा राइट निकाल्छ। अहिले भर्खरै जस्तो एक दुईवटा भयो त्यस्तो राइट। अनि त्यस्तो हो भने त आफू त्यहाँ ननिस्किनु पर्यो नि, त्यहाँ नजानु पर्यो, नमिसिनु पर्यो नि त हजुर।
यसो हामी निस्केको छैन काहीँ पनि, कुनै पनि स्टकमा निस्केको छैन क्या।
गाली गरेर त भएन नि हजुर।
नेपालमा मार्केट भनेको सेयर मार्केट भनेको आफ्नै मार्केट चलाउने, आफ्नै सेकेन्डरी मार्केट चलाउने।
संसारमा त्यही हो कि सर, नेपालमा होइन। तपाईँलाई कतिवटा देशको सेयर मार्केट थाहा छ र के थाहा छ र होइन?
त्यो होइन, त्यस्तो फेरि अन्तर्राष्ट्रिय यस्तो कुरा नगर्नु सर।
त्यो समाज
नेपालमा प्रधानमन्त्री भएको छैन गर्नुभयो त,
हजुर
प्रधानमन्त्री नै छैन राम्रो ठिक्क त्यो भन्ने हुन्छ त।
अनि संसारभरिको सबै देशमा प्रधानमन्त्री राम्रो छ त?
अनि कहाँ कहाँ चाहिँ छ राम्रो भन्नु त?
त्यही त, संसारको सबै देशमा राम्रो छ त। त्यो त आफूलाई जसले हुन परेको त्यससँग रिस उठ्ने हो कि आफू
राम्रो हुनु पऱ्यो नि त सर। पोस्टमा माथि त्यो हेर्नु पऱ्यो नि त, कुन कम्पनी के हो भनेर हेर्नु परेन?
हो, हेर्न पर्यो नकिन्न पर्यो, त्यति हो।
केस कति फाइदा छ घाटा छ के गर्नुपर्छ भने त हेर्नु पऱ्यो कि। त्यस्ता बुढाहरू राखेर के आफ्नो दिमाग त हेर्न सकेको छैन, अनि त्यसो राखेर हुन्छ त?
हो, तर त्यो हेर्ने हो भने तर त्यो हेर्नुभयो भने नि सोलरजी, त्यो हेर्ने मान्छेले चाहिँ पनि दुःख त पाउँछ कहिलेकाहीँ होइन, तर चाहिँ अब धेर हो धेरै अब जम्मै बन्द गर्दै हुन्छ भन्ने अवस्थामा चाहिँ पुग्दैन त्यो हेर्ने मान्छेले भन्ने हो।
हजुर पाए पनि राम्रो देखाउनु पऱ्यो क्या सर, देखाउन सक्नु पऱ्यो क्या।
म त तपाईँ बन्द गर्ने भन्नु हो, म त कुरै बुझिनँ, त्यही भएर सोधेको तपाईँलाई।
त्यो सर बजारको बारेमा चाहिँ जसले नेगेटिभ नेगेटिभ भन्छन्, खोइ कहिले बढ्दैन, के भन्नु। अब तपाईँ नै विज्ञ हुनुहुन्छ, भन्नुहोस्।
विज्ञ होइन, म त धैर्य गरेर बस्छु। अब के हुन्छ त आफ्नो हातमा छ होइन। मैले चाहिँ बेचेर चाहिँ के अरे छोडेर चाहिँ बन्द गर्नुपर्छ चाहिँ भन्दिनँ, त्यति हो। ल कन्टिन्यू गर्नुहोस् तपाईँहरू।
जी सर।
हेलो, अरू विज्ञ सरहरू पनि बोल्नु न है, भोलि बजार के हुन्छ भनेर भन्नु।
हेर्नुहोस् सर, अब म त हेर्नुहोस् भोलि के हुन्छ पर्सि के हुन्छतिर मतलब छैन। म लामो यात्रामा बसेको मान्छे हो। अब भोलि ग्रिन क्यान्डल हुँदैमा बेचेर भाग्ने मान्छे पनि होइन म। अब भोलि बढे पनि मलाई केही मतलब छैन, घटे पनि मतलब छैन। हेर्नुहोस्, म अलि लामो समयको लागि हो। त्यो भोलि के हुन्छ पर्सि के हुन्छ, भोलि बढ्दैमा बेचेर निक्लिहाल्ने, पर्सि फेरि घट्दैमा छिरिहाल्ने, त्यस्तो खालको होइन म चाहिँ सर। अब हजुर कस्तो हो? अब भोलि हजुर ग्रिनमै निक्लिने हो भने ग्रिनमा निक्लिन पाउनुहुन्छ, इन्टरडेमा ग्रिन होला, क्लोजिङ पनि ग्रिनमा होला। भोलि निक्लिने विचार छ भने रेड भएको बेला होइन।
मलाई सर म त जहिले किनिरहेको छु, 10 किता 100 किता 50 किता पनि जहिले किनिरहेको छु। बेच्न पनि सकेन, किने किने छु म त, किनेर बस्ने।
ठिक छ त उसो भए। रेड भएको यदि निक्लिने मन छ भने रेड भएको बेला ननिक्लिनु होला, ग्रिन भएको बेला निक्लिनु होला।
अहिले त म त्यो सकेपछि मात्रै बेच्ने हो, अहिले त बेच्ने।
ठिक छ। भोलि 50 अङ्क बढे पनि मलाई बेच्नु छैन।
म नि बेच्ने होइन, किन्ने मात्रै हो।
सरहरू किन नबोल्नु भएको? सुत्नु भयो क्या हो? फाइदा भने सरहरूले बेचेर भाइसक्नु भएको छ, घाटो सरहरू मात्रै बस्नु भएको रहेछ जस्तो लाग्यो मलाई। बिउजी बजाउनु एक गीत। हेलो परिवर्तन गुरु, नमस्कार।
किन सुत्न आँट्नुभयो? साथीहरूलाई धैर्यतै छैन मार्केटमा, कहाँबाट हुन्छ।
किन बजार चाहिँ सुनसान छ हौ? भोलि बिहान 11 बजीदेखि त चुप लाएर बसे भइहाल्थ्यो नि। खोइ बोल्नु न, बोल्नु न हौ, बोल्नु सरहरू बोल्नु।
सबजना सुत्या हो कि निदा हो? कोही बोल्दैनन् त के भएको यस्तो?
त्यही त नि, म निदाए मान्छे उठेर आएर सर, अब के गर्नु? लन सरलाई, पुरुषोत्तम सरलाई भन्नु के हो बजार, के गर्ने, भोलिदेखि के गर्ने, किन्ने कि बेच्ने भन्नु पर्यो।
तिमीलाई तलब चाहियो बुढा।
त्यही हो, तलब चाहिए जस्तो छ, दस किता 10%को दरले दिनुपर्ने जस्तो छ। फाइदा दिनु 100% 10% ट्याक्क ट्याक्क बोनस दिने हो। लन सरलाई, पुरुषोत्तम सरलाई, मृत्युलाई सबैलाई दिने हो।
नि। यो क्लब यो प्रमोद लामिछानेले पुरा उहाँ के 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 उल्टो उल्टो कुरा सुनाएर त्यहाँबाट सब त्यस्तो सुन्न पल्क्या जस्तो छ कि।
हेलो।
त्यसरी नि सर कहाँ त्यस्तै हावा कुरा गरेर हुन्छ, त्यस्तो फटाहा कुरा।
मान्छे बिगार्ने भयो यार सब। कहाँबाट तलब दिने हो र? माथि आएर बोल्नु पर्यो। बोल्दाखेरि अब मोबाइल छोडेर हिँड्न नहुने भयो।
भुजेलले एकजना डक्टर भएको थियो नि, अब प्रमोद हुँदा हुँदै प्रमोद लामिछाने पनि डक्टर भन्ने भयो यार। है, त्यो नेपालमा के के भयो यार।
प्रमोद होइन सर, प्रकाश भुजेल हो, डाक्टर प्रकाश भुजेल।
ए प्रकाश भुजेल के रे नाम? मैले सरी है, त्यो थाहा थाहा सुनेको थिएँ कि।
प्रकाश भुजेल भन्नु पर्यो सर, प्रकाश भुजेल। त्यो नचाहिने कुरो बोलेर भन।
के गर्ने होला, नेपालमा डक्टर धेरै भयो, के त गर्नु पर्यो अब, डक्टरले भन्ने भयो नेपाल।
केपीलाई हटाउनु पर्यो, केपीलाई त्यो बुढोलाई डक्टर प्रधानमन्त्री बनाएर राखेर हुन्छ त, उसलाई हटाउनु पर्यो नि त, अनि पो हेर्छ त अरूले। देशको जिम्मा बुढा र लाछ, अनि कहाँ हेर्छ बिचरा मर्ने बेला जाने कात्रो मान्छेलाई सबै कुरो कारोबार सुम्पेर हुन्छ त। अनि तपाईँ चाहिँ 10 किता 20 किता हाल्ने, 100 किता हाल्ने, नेप्सेमा बढ्छ भनेर भन्छ त। ओलीले हटाउनु पऱ्यो नि, पहिला ओलीले हटाइदिने, ट्याक्क नेप्सेको माथि चढ्नेले चाहिँ लडिदिने टक्क प्रधानमन्त्री। सबसे विघटन गर्ने नै प्रधानमन्त्री भएको छ अहिले। हिजोले 6 दिनमै विघटन गरिदिन्छु भन्ने मान्छे अहिले काङ्ग्रेससँग घोडा चढेर प्रधानमन्त्री बन्छ के भन्नु? नेपालको कानुन त के हो के हो, कानुनै चोर क्या। कानुनलाई चाहिँ लखट्नु पर्यो, पार्टीको होइन, स्वतन्त्र लोकसेवाहरू चाहिँ भिटाएर आउनु पर्यो कानुनमा। जो ट्यालेन्ट हुन्छ त्यसलाई अथवा जो कानुन पढाएको छ त्यसलाई चाहिँ राख्नु पर्यो कानुन व्यवसायमा, पार्टीको झोले त राख्नै हुँदैन। अहिले त्यो भएको सरहरू कानुनमा चाहिँ ठ्याक्कै पार्टीको काङ्ग्रेस एमालेको बहुमत छ, अनि जसलाई जे भने उसले राख्यो भने त्यो त्यस्तै नै हुन्छ। त्यो नेपाल सरकारको कानुन फटा चोरहरू त्यो चाहिँ हटाउनु पर्छ। कानुन भनेको लोकसेवा चाहिँ भेटाउनु पर्यो, भिड्ने क्या, जो ट्यालेन्ट हुन्छ त्यो राख्ने, सब कुरो बुझेको। नेप्सेमा पनि राख्नु पर्दैन। नेप्सेमा त 100 रुपियाँको 200 पुग्छ, 300 पुग्छ, किन्छन् किन्छन्, घटे घट्छ, त्यो हो नि त। कानुन भनेको सबै तराजु बराबर हुन्छ, जसको पीडा बढी छ उसले हेर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो। अनि त्यही भएर पहिले भन्दा नेपालको कानुन दैवले जानु, दैवले जान्छ त, दैवलाई के थाहा छैन, दैवले जान्नु भने के हो दैवले लन्सर भन्दिनँ सायरीमा संस्कृतबाट।
आफ्नै बजारमा त एक रुपियाँ त छैन सर। के तपाईँहरूले कहाँ पैसा कमाउनुहुन्छ ल खै, कहाँ किन किन बेच बेच भन्छन्, थाहा छैन। यति भनेको थिएँ नि मैले, किन किने किन नबेचे भन्छन् उनीहरू बेचेपछि। त्यो थियो सरहरू, के हो के हो मार्केट। आफ्नो देशको आर्थिक स्थिति राम्रोसँग नचलेसम्म नेप्से त कहिले चल्दैन है सरहरू, चल्दैन।
लामिछानेको कुरो सुनेर सब व्यस्त छ जस्तो छ है।
कोही सर, हामी त कुरा सुन्ने पनि आफ्नै स्ट्यान्डर्डमा हिँड्ने हो, को को सुन्छन् सुनौ।
छोपेर प्रमोद लामिछानेले यहाँ हाउसमा।
हाँसमा त दिनभरि यहाँदेखि 3 बजीसम्म कति बोल्छन् सर, बोल्नु सुन्नु न। ए यो बढायो यो बढायो भनेर भन्छन्, केही बढ्ने छैन आएको कुरा।
लामिछानेले बोल्दाखेरि च्याट त भरेर आएको थियो।
एकजना माइकल लाल निस्किएन है गफ साट्ने। यत्राजना माथि हुनुहुन्छ, यत्राजना तल हुनुहुन्छ।
अनि के आज लाटो सम्मेलन हो? सबजना तलतिर कमेन्ट लेखिरह नि त। लाटो सम्मेलन हो कि आज? को अध्यक्ष हो?
कोही तलब माग्ने भयो। र बोलाउन हो बरु कसरी।